हाम्रो यतापट्टिको तयारी, सतर्कता, विश्वसनीय वातावरण बनाउनलाई चाहिँ हामी उच्चतम हदसम्म चाहिँ हामी सब प्रयास गर्छौँ। त्यो बनाइसकेपछि चिनिया पक्षसँग वार्ता गर्ने, सहमति गर्ने, छलफल गर्ने, हाम्रो तहबाट, स्थानीय तहबाट हामी गर्ने पहल पनि हामी गर्छौँ। र मैले अघि नै भनिहालेँ, हाम्रो लोकल लेभलको चाहिँ हाम्रो मेकानिजम पनि छ, त्यसलाई पनि हामी चाहिँ एक्टिभ बनाउँछौँ। र त्यसै गरी मन्त्रालय स्तरलाई पनि हामीले चाहिँ अनुरोध गर्छौँ, मन्त्रालय तहलाई पनि हामी त्यो कुरा जान।
सबभन्दा एउटा खुसी चाहिँ यो सबैजना हाम्रो भन्सार है, जनप्रतिनिधि, स्थानीय सरकार होइन, अनि पुलिस प्रशासन, सशस्त्र सबै मिलेर यहाँ नाका खुलाएको छ आज। तर हामीलाई निरन्तर खोलिदिनु पऱ्यो भनेर हाम्रो आग्रह छ नेपाल सरकारलाई। अनि निरन्तर नाका खोलिदियो भने गाडी पनि मुभमेन्ट धेरै हुन्छ, धेरै पनि गर्नुपर्ने छ, व्यवसाय पनि काम हुने। अब कतिवटा गाडीहरू छ त्यहाँ, धेरै ब्याङ्कबाट लोनमा झिएको छ, धेरै व्यवसायहरू मार्नु परिरहेछ, धेरैको त घरबारै सकिनु लागिसक्यो। त्यो सकिएर पनि अहिले यहाँको स्थानीयवासीलाई खाना पनि धौधौ छ। अब नाका चलेको छैन, खेतबारी राम्रो छैन, उब्जनी राम्रो हुँदैन।
कि पुरै खोल्दे कि पुरै बन्द गरिदियो र हाम्रो जति नेपालीको जति पनि व्यापारीहरूको सामान छ त्यो तपाईँको उता बाइसीबाट ल्याउने वातावरण मिलाइदियो भने हामीले त्यति मात्रै तिन शब्द बोल्ने र यहाँ धर्ना कसेर बस्ने भन्ने खालको हामी सोच बनाएर बसेको। अन्य कुराहरू त अब कति अब कुही पनि सकेको छ तपाईँको होइन, त्यो त तपाईँको यहाँ रेकर्ड पनि छैन तपाईँको। जो नकुने चिजहरू पनि तपाईँको त्यहाँ राख्नेले गर्दाखेरि धेरै त मार त व्यापारी परि पनि रहेछ।